वन विभाग अनि साथी सारथि सोसाइटी दार्जिलिङको संयुक्त पहलमा वन महोत्सव पालन गरियो। उक्त कार्यक्रममा दार्जिलिङस्थित बोटानिकल गार्डन् परिसरमा वृक्षरोपण गरियो। यस अवसरमा वन विभागको पक्षमा फरेष्ट रेन्जर जयराज भुजेलले कार्यक्रमलाई सम्बोधन गर्दै वृक्षरोपणको महत्त्वबारे प्रकाश पारे। आजको कार्यक्रममा साथी सारथि सोसाइटीलाई प्रतिनिधित्व गर्दै सभापति अनिल तामङ, सचिव युवराज गुरुङ अनि सदस्य क्रमैले विकास मङग्राती, सुनिल राई, अमिर मुखिया, बन्दन राई, अदित्य छेत्री, चन्दन थापा आदि उपस्थित रहेका थिए। हेर्नुहोस् यसै विषयक तयार पारेको यो खबर।
त्यो देख्ने गरेर लगाउँदा अलिक खोला, अलिक खोला न त्यो। वन महोत्सव 2024 अलिक खोला, खोला, खोला।
तर त्यो पनि अब पोलिटिकल जुन रुलिङमा आउँछ, नाम चेन्ज हुँदो रहेछ। अब जब यो टिएमसी आएपछि त्यो अरण्य सप्ताहकै जग्गा, त्यो अरण्य सप्ताह हटेर अहिले चाहिँ वन महोत्सव भन्छ है। अन्त हुन त अब सबैलाई थाहै छ। अब यो हामीले मनाएको कारण चाहिँ अहिले वर्ल्ड वाइज अब ग्लोबल वार्मिङको जुन कुराहरू हुँदैछ त्यो अनुसार चाहिँ वृक्षारोपण गर्नुपर्छ, जङ्गल हट्नु पर्यो भन्ने कुरो चाहिँ कम्ती भएको छ भन्ने सबैलाई ज्ञातै छ होइन। त्यसकै खुसी मनाउँदै अब हामीले बिजन लाउनु पर्ने हुन्छ काम सधैँ सर्वदा, खालि आज यसमै मात्रै होइन, सक्यो भने हामीले आफ्नो घरबारी जता छ गाउँठाउँमा नि लगाइरहनुपर्छ। यो चाहिँ एउटा सरकारले तोकिदिएको डेट भएर हामी गर्छौँ एउटा एज अ ड्युटी होइन, तर त्यो होइन, योबाट चाहिँ हामीले ज्ञान लिनु पऱ्यो कि पौधा लगाउनु चाहिँ कति इम्पोर्टेन्ट छ होइन। र हामी कुनै पनि समाजमा गएर काम गरेर यस्तो कुनै रोप्ने काम छ भने त्यहाँ पनि सहयोग गर्नुपर्छ। हामीले खालि यहाँ गऱ्यौँ, आज फोटो हाल्यौँ, हामीले यस्तो नाम यो देशको नाम यस्तो गरे, समूहको नाम यो यस्तो गऱ्यो भन्ने त त्यो धारणाले होइन। यसको हामीले गरेको चाहिँ फलिफाप के हुँदैछ र आजको कार्यक्रमको मेरो मेन भन्नुपर्ने चाहिँ के हो भने यो त रोपिहाल्छौँ, तर यहाँ जतिजना जम्मा भएको छ उनीहरूको भावनामा चाहिँ यो जगाउनु पर्छ कि मैले कि यो चाहिँ म अरू जग्गा गएर नि गर्नुपर्छ भनेर यो आजको डेटमा चाहिँ अब हामीले जुन मनाउँदा चाहिँ प्रत्येकले यो विषयमा चाहिँ एउटा जानकारी, एउटा बुद्धि लिएर पर्यावरण एउटा होइन बढाउनु पर्ने रहेछ भनेर चाहिँ तपाईँहरू सबैले सोचिदिनुहोस्। मेरो स्टाफ लगायत गेस्टहरू भाइहरू सबैलाई है। र अब बेसी लामो केही नभनौँ, अब तल पनि छ हाम्रो जग्गा, त्यहाँ पनि गएर रोपौँ, यहाँ पनि रोपौँ र त्यसो अलिकति चिया चनाको व्यवस्था छ कि त्यो खाएर गइदिनुहोस् ल।
उहाँबाट।